हामी कल्चर भिलेजको पनि निर्माण गर्छौं। कल्चर भिलेज भनेको चाहिँ त्यहाँ चाहिँ पुरा हामीले अहिले कल्चर कुनै पनि कार्यक्रम गर्नु पर्यो, स्टेज बनाउनु पर्यो, पण्डाल बनाउनु पर्यो, जहिले पनि अब हामी रेडिमेड, जसरी हर्नबिल फेस्टिभलमा रेडिमेड उहाँहरूको स्ट्रक्चर छ, त्यस्तै रेडिमेड स्ट्रक्चर चाहिँ हामी जोरथाङमा कार्फेकटारमा जमिन हाम्रो छ, त्यहाँ निर्माण गर्छौं। अनि पुरा कसैले पनि कमर्सियली चलाउने, कुनै पनि आर्टिस्ट बाहिरबाट ल्याउने, मुम्बईबाट ल्याउने, काठमाडौँबाट ल्याउने या सिक्किम राज्यमा एउटा सबैभन्दा बृहत मेला कहाँ लाग्छ भन्दाखेरि चाहिँ जोरथाङको मकर संक्रान्ति मेला। हाम्रो राज्य स्तरमा होइन, यसलाई राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो योजना छ। जसरी नागाल्यान्डको हर्नबिल फेस्टिभल आज नेसनल फेस्टिभलको रूपमा मान्छ भनेदेखि भविष्यमा जोरथाङ मकर संक्रान्तिलाई पनि हामी राष्ट्रिय पर्वको रूपमा हामी मान्यता दिलाउँछौँ भन्ने काममा लागेका छौँ। अनि यसपालि तपाईँले हेर्नुभयो विभिन्न कार्यक्रम, विभिन्न कलाकारहरूको समागमदेखि लिएर विभिन्न खेलकुदहरूको समागम यसपालि सम्पन्न भयो भनेदेखि हामी जोरथाङकै कार्फेकटारमा अब एउटा हामी कल्चर भिलेजको पनि निर्माण गर्छौँ। कल्चर भिलेज भनेको चाहिँ त्यहाँ चाहिँ पुरा हामीले अहिले कल्चर कुनै पनि कार्यक्रम गर्नु पर्यो, स्टेज बनाउनु पर्यो, पण्डाल बनाउनु पर्यो, जहिले पनि अब हामी रेडिमेड, जसरी हर्नबिल फेस्टिभलमा रेडिमेड उहाँहरूको स्ट्रक्चर छ, त्यस्तै रेडिमेड स्ट्रक्चर चाहिँ हामी जोरथाङमा कार्फेकटारमा जमिन हाम्रो छ, त्यहाँ निर्माण गर्छौँ। अनि पुरा कसैले पनि कमर्सियली चलाउने, कुनै पनि आर्टिस्ट बाहिरबाट ल्याउने, मुम्बईबाट ल्याउने, काठमाडौँबाट ल्याउने या विदेशबाट पनि ल्याउने कमर्सियली चलाउने हो भने त्यो जग्गालाई तपाईँले युज गर्न सक्छ। अनि मकर संक्रान्तिमा चाहिँ जति बेला माघे संक्रान्ति हुन्छ त्यति बेला चाहिँ हामी सरकारले त्यसलाई युज गरेर हामी यहाँको जति पनि बेरोजगारी भाइ बहिनीहरू छ उहाँहरूलाई हामी इन्डाइरेक्टली सपोर्ट गर्ने हाम्रो योजना हो।